हेलो साथीहरू, welcome and नमस्ते। म तपाईहरूलाई मेरो युट्युब च्यानल टेक एक्सपर्ट नेपालमा स्वागत गर्न चाहन्छु। यस च्यानलमा म टेक्नोलोजी सम्बन्धी धेरै कुराहरू छलफल गर्ने गर्दछु। आजको यस भागमा म तपाईहरूलाई आफ्नो मोबाइल फास्ट कसरी बनाउने अथवा कसरी छिटो चल्ने बनाउने भन्ने कुरामा छलफल गर्न गइरहेको छु। हाम्रो मोबाइल कहिलेकाहीँ ह्याङ हुने, ढिलो चल्ने अथवा कहिले चल्दै नचल्ने हुन्छ। यस कुराबाट हामी कसरी छुटकारा पाउँछौँ भन्ने कुरामा म छलफल गर्न गइरहेको छु। त्यसको लागि तपाईँ आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। सुरुमा सेटिङमा गई तपाईँको मोबाइलमा अप्सन हुन्छ तल एबाउट डिभाइस भन्ने, सबैभन्दा अन्तिममा यहाँ देख्न सक्नुहुन्छ। सबैभन्दा अन्तिममा एबाउट डिभाइस भन्ने अप्सन छ, त्यहाँ जानुपर्ने हुन्छ। अनि त्यहाँभित्र तपाईँहरू बिल्ड नम्बर, BUILD number भन्ने बिल्ड नम्बर देख्न सक्नुहुन्छ। यसमा तपाईँहरू 7 चोटि थिच्नुपर्ने हुन्छ, 1 2 3 4 5 6 7। यसो गर्नाले तपाईँको डेभलपर अप्सन भन्ने एउटा बेग्लै अप्सन हुन्छ, त्यो अन हुन्छ। अब तपाईँ ब्याक जानुहोस्। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ सुरुमा डेभलपर अप्सन भन्ने अप्सन तपाईँको मोबाइलमा हुँदैन। जब तपाईँले एबाउट डिभाइसमा गई बिल्ड नम्बरमा 7 चोटि थिच्नुहुन्छ, तपाईँहरू डेभलपर अप्सन देख्न सक्नुहुन्छ। अब तपाईँहरू डेभलपर अप्सनभित्र जानुहोस्। यहाँनिर सुरुमा तपाईँको डेभलपर अप्सनमा अफ भएको हुन्छ, यसलाई अन गर्नुहोस्, ओके थिच्नुहोस् अनि तल जानुहोस्। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ animation, window animation scale, transition animation scale, animator duration scale, यी तिनवटा अप्सनहरू तपाईँहरू आफ्नो मोबाइलमा देख्न सक्नुहुन्छ। अब तपाईँहरू यी तिनटै अप्सनलाई अफ गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यसलाई पनि अफ गर्नुहोस्, ट्रान्जिसन एनिमेसन स्केललाई पनि अफ गर्नुहोस्, एनिमेटर ड्युरेसन स्केललाई पनि अफ गर्नुहोस्। यति गर्नुभयो भने तपाईँको मोबाइल एकदम फास्ट हुन्छ, न त ह्याङ हुन्छ। पहिलाको भन्दा धेरै सजिलो गरी, धेरै छिटो गरी तपाईँको मोबाइल फोन चल्ने गर्दछ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, केही नबुझ्नु भएको भए, केही कुराहरू मनमा भएको भए कृपया कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। म आगामी दिनहरूमा फेरि यस्तै यस्तै नयाँ नयाँ कुराहरू ल्याउने गर्दछु, तपाईँहरूको लागि प्रस्तुत गर्ने गर्दछु। आजलाई यति नै, thank you.